शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल पुस 13 गते सोमबार, डिसेम्बर 28 तारिक सन् 2020, नेपाल सम्बत 1141 मार्ग शुक्ल पक्षको चतुर्दशी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेकपा विभाजनसँगै प्रदेशहरूमा खटफट, प्रदेश 1मा पनि अविश्वासको प्रस्ताव दर्ता। बहुमत पुर्याउन काङ्ग्रेसलाई फकाउँदै दुवै पक्ष, काङ्ग्रेस भने पर्ख र हेरको रणनीतिमा।
नेपाल आएको चिनिया उच्चस्तरीय टोली राजनीतिक भेटघाटमा। राजनीतिक संकटको असर खोप आपूर्तिमा, 3 चरणमा खोप ल्याउने तयारी। निजी अस्पताल कोभिडको सूचीबाट हटाइए।
रासायनिक मलको समस्या समाधान नयाँ ढंगले गर्ने नयाँ मन्त्रीको दावी। धान उत्पादन बढ्यो, पुँजीगत खर्च जम्मा 11%, लक्ष्य भेट्न मुस्किल।
युरोपेली मुलुकहरूमा खोप अभियान सुरु। लेबनानमा पनि देखियो कोरोनाको नयाँ प्रकार। अफगान शान्ति वार्ता जनवरी 6 मा हुने।
र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा एपीएफ र लुम्बिनी सेमिफाइनलमा। खेलकुदका स्वर्ण पदक विजेतालाई प्रोत्साहन भत्ता वितरणका लागि कार्यदल गठन।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले नेकपा विभाजनकै कुरा।
सत्तारूढ दल नेकपामा विभाजनसँगै प्रदेशहरूमा खटपट बढेको छ। बागमती प्रदेशपछि हिजो दाहाल नेपाल समूहले प्रदेश 1का मुख्यमन्त्री शेरधान राई विरुद्ध मुख्यमन्त्री अविश्वासको प्रस्ताव दर्ता गरेको छ। ओली समूहका मुख्यमन्त्री राई भने अन्य दलसँगको सहकार्यमा बहुमत जुटाउने तयारीमा देखिनु भएको छ। मुख्यमन्त्री राईले शनिबार साँझ मात्रै आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोलाई पदमुक्त गर्नुभएको थियो। आङ्बो प्रस्तावक रहेर मुख्यमन्त्री विरुद्ध प्रदेशसभा सचिवालयमा 37 जना सांसदले अविश्वास प्रस्ताव दर्ता गरेका हुन्। दाहाल नेपाल समूहका एक मन्त्री र दुई राज्य मन्त्रीले हिजो सामूहिक राजीनामा दिएका छन्। मुख्यमन्त्री राई नेतृत्वको सरकार प्रदेश सभामा अल्पमतमा परेको छ। मुख्यमन्त्री राई र दाहाल नेपाल पक्षधरले बहुमत प्रदेशसभा सदस्य आ आफ्नो पक्षमा ल्याउन तानातान गरिरहेका छन्। 93 सदस्यीय प्रदेशसभामा नेकपाका 67, काङ्ग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक एकजना सांसदहरू रहेका छन्। नेकपाका 67 मध्ये पूर्व एमालेका 51 र पूर्व माओवादीका 16 प्रदेशसभा सदस्यहरू रहेका छन्। प्रदेशसभामा बहुमतका लागि 47 जना सदस्य आवश्यक हुने गरेको छ। मन्त्री राईले अविश्वासको प्रस्ताव आरामले सामना गर्ने बताउनु भएको छ। सुनियोजित तरिकाले ल्याइएको अविश्वास प्रस्तावलाई सुविधाजनक बहुमतका साथ प्रदेशसभामा सामना गर्ने उहाँको भनाइ छ। दलभित्रको अविश्वास प्रस्तावको केही अर्थ नरहने र आफ्नै नेतृत्वमा सरकार रहने पनि उहाँले दावी गर्नुभएको छ।
अराजकता र अव्यवस्था चाहिँ निम्त्याउने र संघीयतालाई संस्थागत गर्न नदिने भन्ने एउटा मनसायबाट सुनियोजित ढङ्गबाट बनी बनाव ढङ्गबाट निर्देशित एउटा चाहिँ यो अविश्वासको प्रस्ताव आज दर्ता भएको छ। यसको सामना म आरामले गर्छु। विवेक भएका मान्य सदस्यहरू प्रदेश सभामा हुनुहुन्छ। एकदम सुविधाजनक बहुमतका साथमा प्रदेश सभामा यसको म सामना गर्छु। तहस नहस बनाउने जुन चाहना छ, उद्देश्य र कदम छ, यसलाई हामी असफल तुल्याउँछौँ।
गण्डकी प्रदेशमा पनि नयाँ सरकार गठन गर्ने कसरतमा नेकपाको दाहाल नेपाल समूह जुटेको छ। दाहाल नेपाल समूहका सांसद दीपक कोइराला मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याई नयाँ सरकार गठन गर्न प्रतिपक्षी दलहरूसँगको छलफलमा जुट्नु भएको छ।
सबै प्रदेशहरूमा कांग्रेस मुख्य साथका रूपमा अगाडि बढ्ने देखिएको छ। दुवै पक्षले कांग्रेसलाई तानातानमा पारेका छन्। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशमा सहित बागमती प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएपछि सबभन्दा बढी कसरत दुईवटा प्रदेशमा देखिएको छ। बागमती प्रदेशमा मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गराएसँगै बागमती प्रदेशमा नयाँ सत्ता समीकरणका लागि दलहरू आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निकट मुख्यमन्त्री पौडेलले सत्ता टिकाउन नेपाली कांग्रेससँग निरन्तर अनौपचारिक संवाद गरिरहनु भएको छ। नेकपाकै प्रचण्ड नेपाल समूहले पनि नयाँ सरकार गठनका लागि कांग्रेसलाई आफूसँग सहकार्य गरेर जान आग्रह गरेको छ। 110 सदस्यीय रहेको प्रदेश सभामा 22 मत रहेको कांग्रेस निर्णायक भूमिकामा देखिएको छ। अरू प्रदेशमा पनि कांग्रेस निर्णायक रूपमा देखिने र कांग्रेसलाई साथ लिएर मात्रै दुवै पक्ष अघि बढ्ने देखिएको छ। तर नेपाली कांग्रेस भने पर्ख र हेरको रणनीतिमा देखिएको छ। प्रतिनिधि सभा विघटन भएसँगै प्रदेशमा देखिएको समीकरणमा कांग्रेसले कस्तो भूमिका खेल्ला र कांग्रेस अब कुन ठाउँमा उभिन्छ, हामीले कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतलाई सोधेका छौँ।
अब अहिले यस विषयमा केही पनि हामीले पार्टीले सोचेका छैन। यो बारेमा घटनाक्रमहरू चाहिँ कसरी अगाडि बढ्छ त्यो अनुसार हामी दृष्टिकोण बनाउँदै जान्छौँ। अहिले यस बारेमा कुनै दृष्टिकोण चाहिँ स्पष्ट गरिसकेका छैन।
तर त्यहाँका मुख्यमन्त्रीहरूको कुरा सुन्दाखेरि के छ भन्दाखेरि हामी कांग्रेससँग मिलेर सरकार बनाउँछौँ अथवा सर्वदलीय सरकार बन्छ भनेर प्रतिक्रियाहरू आइराखेका छन्। त्यसलाई कसरी लिनु भएको
सबैले आफ्नो बचाउको लागि त यसो गर्छु भनिहाल्छन् होइन। सम्भाव्य विकल्पहरूलाई उपयोग गर्न कोसिस गर्छौँ भन्ने चाहिँ स्वाभाविक भयो। तर हामीले यसमा कुनै खाले कमिटमेन्ट केही पनि गरेका छैनौँ। यो बारेमा यो गर्ने भनेर दृष्टिकोण बनाए पनि छैन।
निर्वाचन आयोगको आधिकारिकताका विषयमा दुवै पक्ष मुख्य गरी पर्खिरहेका छन्। नेपाली कांग्रेसले पनि निर्वाचन आयोगले आधिकारिकता कसलाई दिन्छ त्यसै अनुसार रणनीति बनाउने तयारी गरिरहेको नेताहरूले भनेका छन्। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दर्ता भएका मतदाता नामावली अद्यावधिक सुरु गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार निर्वाचनका लागि सुरुका चरणमा गर्नुपर्ने कामको तयारी प्रारम्भिक रूपमा सुरु भएको र मतदाता नामावली अद्यावधिक गर्न लागि छ। उहाँले कार्यतालिका बनाएर निर्वाचन आयोग अगाडि बढ्ने सीआईएनसँग बताउनुभयो। राष्ट्रपति भवन शीतल निवासमा पदभार ग्रहण गरेपछि मन्त्रीहरूले पनि निर्वाचन आयोगको आधिकारिकताका विषयमा पर्ख र हेरको रणनीति लिएका छन्। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार निर्वाचन आयोगले छिट्टै निर्णय गर्नेछ।
नेकपाका दुई समूहबीच केन्द्रमा बहुमत देखाउने कसरत भइरहँदा प्रदेश, जिल्ला र स्थानीय तहमा पार्टी कार्यालय कब्जा र तालाबन्दी बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली तथा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षबीच कार्यालयहरूमा स्वामित्व दावी गर्ने होडबाजी नै चलेको छ। विभाजित मनस्थितिबीच पार्टी गतिविधिलाई व्यवस्थित सञ्चालन गर्ने विगतको परिपाटी तोडिएको छ। आपसमै झडप समेत निम्तिएको छ। कञ्चनपुरमा ओली समूहले लगाएको ताला प्रचण्ड नेपाल समूहले तोडेको छ भने कैलालीका पार्टी कार्यालयमा दुवै पक्षले ताला लगाएका छन्। हेटौडामा कार्यालय छोडेर पार्टी प्यालेसमा प्रचण्ड र नेपाल समूहको भेलाको आयोजना गरिएको छ। जनकपुरका नेकपा कार्यालयमा सुरक्षाकर्मीको निगरानी बढाइएको छ। सिराहा जिल्ला कार्यालय प्रचण्ड नेपाल समूहको नियन्त्रणमा रहेको छ। नुवाकोट पार्टी कार्यालयमा तोडफोड गरिएको छ। ओखलढुङ्गामा तालामाथि ताला लगाइएको छ भने दुवै पक्षका नेताहरू सडकमा उत्रिएका छन्। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा स्थित नेकपा पार्टी कार्यालयमा विरोध र समर्थनका कुनै पनि कार्यक्रमहरू भएका छैनन्। ओलीको विरोध र समर्थनमा सडकमा शक्ति प्रदर्शन भए पनि पार्टी कार्यालय भने सुनसान रहेको छ। यसैबीच देशभरका नेकपा पार्टी कार्यालयमा झडप बढ्न थालेपछि गृह मन्त्रालयले 24 घण्टा सुरक्षाकर्मी खटाउन प्रमुख जिल्ला अधिकारीहरू र प्रहरीलाई निर्देशन दिएको छ।
चिनिया राजदूत होङ एन्सीको अथक प्रयासपछि नेकपा विभाजन भएको एक सातामा चिनिया उच्चस्तरीय टोली काठमाडौँ आइपुगेको छ। नेकपा विभाजनको मुख्य चासोका साथ त्यो टोली काठमाडौँ आइपुगेको हो। नेकपालाई फेरि जुटाउन सकिने सम्भावना खोजी गर्दै आएको टोलीले राजनीतिक र संवैधानिक अन्यलका बीच नेपालमा भारत र अमेरिकाको प्रभाव बढ्ला कि भनेर चासो राखेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको सद्भाव सन्देश बोकेर चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एझाउ नेतृत्वको 4 सदस्यीय प्रतिनिधि मण्डलले हिजोदेखि नै उच्चस्तरीय भेटघाट पनि सुरु गरेको छ। टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपाका उच्चस्तरीय नेताहरूसँग भेटघाट सुरु गरेको छ। भेटघाटमा फेरि जुटाउन सकिने सम्भावनाको खोजी पनि सुरु भएको छ। त्यसैगरी नेकपा एकीकरणको सम्भावनाका विषयमा आन्तरिक रूपमा पनि चिनिया टोलीले नेपालमा रहँदै छलफल गर्नेछ। संसद पुनर्स्थापना नहुने र चुनाव पनि नहुने अवस्था आउँछ कि आउँदैन भन्ने पनि चिनिया टोलीको चासोमा परेको छ। अस्थिरताको फाइदा नेपाली भूमिमा चीन विरोधी गतिविधिले ठाउँ पाउँछ कि भन्ने विषयमा पनि चिनिया टोलीले चासो राखेको नेताहरूले बताएका छन्।
सरकारले कोभिड-19 बिरामीका लागि शैय्या, आईसीयू, भेन्टिलेटर अभाव नभएको भन्दै निजी अस्पताललाई कोभिड अस्पतालको सूचीबाट हटाएको छ। अब सरकारी अस्पताल र प्रयोगशालामा मात्रै कोभिडको निशुल्क उपचार र परीक्षण गरिनेछ। निजी अन्तर्गतका मेडिकल कलेजमा भने कोभिडको उपचार हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरे अनुसार सरकारी प्रयोगशालाहरूमा परीक्षण गर्न बाँकी कोभिड-19 PCR परीक्षण गर्नुपर्ने नमुना मन्त्रालयले सोधभर्ना दिने गरी निजी प्रयोगशालाहरूमा गर्ने गराउने गरेकोमा आजका मितिबाट अर्को व्यवस्था नभएसम्मका लागि यस किसिमले निजी प्रयोगशालामा परीक्षण नगर्ने नगराउने।
52 सरकारी र 27 निजी स्वास्थ्य निकायबाट कोभिडको निशुल्क उपचार र परीक्षण हुँदै आएको थियो। निजी स्वास्थ्य निकायमध्ये 8वटा मेडिकल कलेजलाई भने सूचीबाट हटाइएको छैन।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा दिवा खाजा कार्यक्रमको बजेट केन्द्रबाट गयो तर विद्यालयले पाएनन्।
सम्मका सबै बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था गरिनेछ भनिएको थियो। त्यो खाजा खान हाम्रा नानी बाबुहरूले कहिलेदेखि पाउने हो?
प्रति विद्यार्थी 15 रुपियाँका दरले 180 दिनका लागि चाहिँ बजेट पठाएको छ हैन।
धान उत्पादन बढ्यो, पुँजीगत खर्च जम्मा 11% लक्ष्य भेट्न मुस्किल लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ओहो सर नमस्ते, विद्यालय खोल्नु भएछ, खुसी लाग्यो। तर यस्तो कोरोनाको प्रकोपको समयमा सञ्चालन गर्नु अघि, सञ्चालन भइरहेको समयमा र सञ्चालनपछि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्वास्थ्य सुरक्षा सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो गर्नुभएको छ त?
सबै पक्षसँग समन्वय गरेर सरकारले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 अनुसार योजना बनाएकै छौँ। अब सबैको पहुँच हुने गरी हात धुने साबुन पानीको व्यवस्था पनि मिलाएका छौँ। अब बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालयको पनि छुट्टा छुट्टै व्यवस्था मिलाएका छौँ। अब ज्वरो नाप्ने सहितको स्वास्थ्य सहायता कक्षको व्यवस्था पनि छ। बस्दा 1 मिटर भौतिक दूरी कायम हुने गरी बालबालिका र शिक्षक ढुक्क साथ विद्यालयमा आउने वातावरण पनि बनाएका छौँ। अब त्यसको जानकारी त अब अभिभावकलाई पनि छ, त्यति भए त पुग्छ होला नि।
अब विद्यालय खुलेको समयमा संक्रमित र बिरामी बाहेक सबै बालबालिका विद्यालय ल्याउन पहल गर्नुपर्छ। तपाईँले भनेको बाहेक विद्यालयमा मास्कको अनिवार्य प्रयोग गर्ने, कक्षा कोठामा पर्याप्त प्रकाश र दुवैतिरबाट हावा चल्ने गरी झ्यालढोका खुल्ला राख्नुपर्छ। विद्यालयमा सबैले देख्ने गरी कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा समावेशी र बालमैत्री सूचना सहितको पोस्टर पम्पलेट पनि टाँस्नुपर्छ। पाठ्यवस्तु समायोजन ढाँचा 2077 अनुसारको वार्षिक कार्यतालिका र पठन पाठनको योजना तयार गरी कार्यान्वयन गर्नुपर्छ।
अब विद्यालय सञ्चालन भएपछि योजना बमोजिम कार्यान्वयन भए नभएको अनुगमन गर्ने र आवश्यकता अनुसार मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी परामर्श सेवा दिने पनि व्यवस्था मिलाएका छौँ है।
ल, गजब गर्नुभएको रहेछ। केही गरी विद्यालय बन्द भइहाले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी गरिएको सिकाइ सहजीकरण निर्देशिका अनुसार वैकल्पिक सिकाइका माध्यम अपनाएर विद्यार्थीलाई सिकाइमा जोड्नुहोला।
जस्तोसुकै विपदमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दियौं, सुरक्षित साथ पुनः विद्यालय जाने कार्यलाई सुनिश्चित गरौं। सेभ the children र सीआईएनको सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्र पत्रिकाका खबर।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा कोरोना खोप 3 चरणमा ल्याउने तयारी, भण्डारण क्षमता कमी, बजेट अभाव शीर्षकमा खबर लेखिएको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप ल्याउने तयारी सुरु गरेको भए पनि भण्डारण क्षमता मात्रै होइन, बजेट पनि अभाव देखिएको छ। सबै देशवासीका लागि खोप ल्याउन 48 अर्ब लाग्ने भए पनि अहिलेसम्म कोषमा 20 करोड मात्रै जम्मा भएको छ। कोरोना खोप 3 चरणमा ल्याउने सरकारले तयारी गरेको छ। पहिलो चरणमा 3% नागरिकलाई खोप लगाउने लक्ष्य लिइएको छ, तर यही खोप पनि सामान्य चिस्यानमा राख्ने भण्डारण क्षमता सरकारसँग छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सामान्य चिस्यानमा राखिने खोप भण्डारण क्षमता समेत सबै प्रदेशमा छैन। प्रदेश 2 र कर्णाली प्रदेशमा सामान्य चिस्यानमा राखिने खोप भण्डारण क्षमता पनि नभएको बताइएको छ। सरकारले खोप पाएको खण्डमा 3 चरणमा लगाउने कार्ययोजना समेत बनाएको छ। पहिलो चरणमा कोभ्याक्स सुविधा अन्तर्गत सहुलियत मूल्यमा 3% अर्थात् 9,11,342 जनालाई खोप लगाइनेछ। दोस्रो चरणमा जसमा रोगको उच्च घातक दरका भएका 55 वर्ष माथिका सबै ज्येष्ठ नागरिक, 40 देखि 54 वर्षका दीर्घरोगी र दीर्घरोग भएका प्रवासी कामदार गरी 17% अर्थात् 51,64,269 जनालाई खोप लगाइनेछ। राजनीतिक संकटको असर खोप आपूर्तिमा कान्तिपुर दैनिकको भित्री पृष्ठमा लेखिएको छ। बढ्दो राजनीतिक संकटका कारण नेपालमा कोरोना भाइरस विरुद्धको खोप ल्याउने प्रक्रियामा असर पर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि खोप ल्याउन गरिने कूटनीतिक प्रयत्नमा समेत असर पुग्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। कार्तिक 24 गते बसेको मन्त्री परिषद बैठकले कोभिड-19 विरुद्धको खोप समयमै आपूर्ति गर्न अर्थ, स्वास्थ्य र परराष्ट्र सचिव सम्मिलित 3 सदस्यीय समिति गठन गरेको थियो।
राजधानी दैनिकले 11.12% मात्रै पुँजीगत खर्च शीर्षकको खबर छापेको छ। सरकारले चालु आर्थिक वर्षको बितेको 5.5 महिनामा विनियोजित बजेटको 11.12% मात्रै पुँजीगत खर्च गरेको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2077-78 को बितेको 5.5 महिनामा 39 अर्ब 24 करोड 28 लाख रुपियाँ मात्रै खर्च भएको छ। विनियोजित बजेटको लक्ष्य भेटाउन यसले मुस्किल देखिएको पत्रिकाले लेखेको छ। नागरिक दैनिकले प्रधानमन्त्रीलाई राष्ट्रिय सभा घाँडो शीर्षकको खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा आफू विरुद्ध अविश्वास प्रस्ताव आउने भएपछि त्यसलाई विघटन गरिदिनु भयो। अब बस्ने राष्ट्रिय सभाको बैठक उहाँलाई घाँडो हुने भएको छ। संसदको सबभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको संघारमा पुगेपछि संघीय संसदको उपल्लो सदन राष्ट्रिय सभा अब कसरी अगाडि बढ्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। सीआईएनसँग कुराकानी गर्दै राष्ट्रिय सभाका सांसदहरूले अब नयाँ रणनीति अनुसार प्रतिनिधि सभाका विषय पनि राष्ट्रिय सभामा उठाउने बताएका छन्। राष्ट्रिय सभाको बैठक 17 गते अपराह्न 4 बजेका लागि बोलाइसकिएको छ। कान्तिपुर दैनिकले पहिलो पन्नामा छाउगोठ भत्काउने अभियान फेरि शीर्षकको खबर छापेको छ। कोरोना महामारीका कारण रोकिएको छाउगोठ भत्काउने अभियान अछाममा फेरि सुरु भएको छ। गत वर्ष पुसमा सुरु भएको अभियान चैतमा स्थगित भएको थियो। दोस्रो चरणको अभियानमा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरू नै गाउँ गाउँमा पुग्न थालेका छन्। मेनुका ढुङ्गानाले लेख्नु भएको छ, शनिबार प्रजियको टोली जिल्लाको विकट मानिने चौरपाटी गाउँपालिका 2 को सोकट गाउँ मानेगढ पुग्यो। छाउगोठहरू पुनर्निर्माण हुन थालेको सूचनाका आधारमा टोली त्यहाँ पुगेको थियो। टोलीले थप छाउगोठहरू भत्काएको छ। अभियान अछाममा फेरि सुरु भएको छ।
धान उत्पादन बढ्यो शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। धानका लागि अनुकूल मौसम र समयमा रोपाई भएकाले यो वर्ष 70,000 मेट्रिक टन धान उत्पादन बढेको छ। सरकारले धान रोप्ने र गोड्ने बेला आवश्यकता अनुसार रासायनिक मल उपलब्ध गराउन नसके पनि पोहोरको तुलनामा धान उत्पादन बढेको हो।
नवनियुक्त मन्त्रीहरूले नयाँ प्रतिबद्धता जनाउन थालेका छन्। राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण गरेका मन्त्रीहरूले हिजो सिंहदरबार पुगेर पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै कृषि तथा पशुपक्षी मन्त्री पद्मा कुमारी अर्यालले किसानले वर्षौंदेखि भोग्दै आएको रासायनिक मलको समस्या समाधान अब नयाँ ढंगले गर्ने सीआईएनसँग प्रतिबद्धता जनाउनुभयो।
घटनाक्रमहरू चाहिँ कसरी अगाडि बढ्छ।
हामीले अहिले भर्खर आफैले उत्पादन गर्न सक्ने ठाउँमा त हामी छैनौँ। अब नेपाल सरकारको तर्फबाट पूर्वाधार तयार गर्नको निम्ति कारखाना स्थापना गर्न, त्यसको एक खालको वर्कआउट गर्न समिति बनाइसकेका छ मन्त्री परिषदबाट। अब यही सरकारको कार्यकालभित्र उद्योगै खोलिहाल्ने कुरा बन्दैन, पूर्वाधार तयारी गर्ने कुरा हो। अब हामीले गर्ने के हो भने अहिले आफूले उत्पादन नगर्ने भएपछि ठुलो स्केलमा उत्पादन गर्ने मुलुकबाट सङ्कट नपर्ने गरी ल्याउने कुरा हो।
यसैपालि पनि किसानहरूले भनेको समयमा मल पाएका थिएनन्। अब तत्कालै मल दिने भनेर कृषि मन्त्रालयले भनिराखेकै थियो। अब तपाईँको कार्यकाल सुरु भएको छ, किसानले मल कहिलेसम्म पाउँछन्? केही त्यस्तो योजना बनाएको छ?
त्यस्ता गते बार भन्ने यस्ता विषयमा हुँदैन, यो विगतदेखिको समस्या हो। तर यो समस्यालाई अब दीर्घकालसम्म अप्ठ्यारो नपर्ने गरी समाधान गर्नको निम्ति सरकारले थप योजना बनाउनै पर्नेछ। त्यसैले आउने आर्थिक वर्षसम्ममा त्यो व्यवस्था गर्ने गरी हामी अगाडि बढ्छौँ, जुन कुरा आज मैले भनिसकेको छु। त्यसको प्लानमा अब कृषि मन्त्रालय अगाडि बढ्छ।
नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले सबै नागरिकलाई निशुल्क कोरोना भ्याक्सिन उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। खानेपानी मन्त्री मणिचन्द्र थापाले देशभरका 77वटै जिल्लामा खानेपानी र सरसफाईको अवस्था अध्ययन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ र उहाँले खानेपानी र सरसफाईको विषय मुख्य एजेन्डा बन्ने बताउनु भएको छ।
युरोपीय मुलुकहरूमा कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु गरिएको छ। फ्रान्स, इटली, जर्मनी, हंगेरी र स्लोभाकियामा कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको हो। लेबनानमा पनि कोरोना भाइरसको नयाँ संक्रमण भेटिएको छ। बेलायतबाट लेबनानको राजधानी बेरुतमा पुगेका एकजना व्यक्तिमा नयाँ प्रकारको कोरोना संक्रमण फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अफगान शान्ति वार्ता जनवरी 6 मा हुने भएको छ। तालिबान र अफगान सरकारबीच अर्को चरणको वार्ता आगामी महिना हुने जनाइएको छ।
अब खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा एपीएफ र लुम्बिनी प्रदेश सेमी फाइनलमा प्रवेश गरेका छन्। लगातार दोस्रो जित निकाल्दै एपीएफ र लुम्बिनी प्रदेश पीएम कपको सेमी फाइनलमा पुगेका हुन्। दाङको देउखुरी क्रिकेट रंगशालामा भएको खेलमा एपीएफले प्रदेश 2लाई 8 विकेटले पराजित गर्यो। त्यसैगरी हिजो भएको पहिलो खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई पराजित गर्दै लगातार दोस्रो जित निकालेको हो। एपीएफ र लुम्बिनी दुवै टिम एक खेल अगावै सेमी फाइनलमा पुगेका हुन्। र सरकारले ओलम्पियन एसियाली खेलकुदका पदक विजेता र दक्षिण एसियाली खेलकुदका स्वर्ण पदक विजेताको रोकिएको प्रोत्साहन भत्ता वितरणका लागि कार्यदल गठन गरेको छ। अब कार्यदलले छलफल गरेर त्यो प्रोत्साहन भत्ता उपलब्ध गराउनेछ।
नागरिकका सवालमा जिम्मेवार निकायको जवाब सहितको प्रश्नोत्तर श्रृङ्खला, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नमस्कार। कति राम्रो चिटिक्क परेको घर बनाउनु भएको। घरको पुनर्निर्माण त सम्पन्न गराउनु भएछ है काका?
सक्यो नानी। सरकारले भूकम्प पीडितहरूलाई सुरक्षित घर बनाउन दिएको अवसरको सदुपयोग त गर्नु पर्यो नि।
घरको अन्तिम निरीक्षण गराउनु भयो त?
मैले त तेस्रो किस्ता नै लिइसकेँ त नानी। के फेरि निरीक्षण गराउनु पर्छ र?
तेस्रो किस्ता लिइसकेपछि पनि घरको पुनर्निर्माण सम्पन्न गरेपछि पहिले जस्तै प्राविधिक बोलाई घरको अन्तिम प्राविधिक निरीक्षण गराउनु पर्छ नि काका। प्राविधिकले निरीक्षण गरेर ठिक छ भनेपछि आफ्नो वडा कार्यालयमा सम्पर्क राखी निर्माण सम्पन्न प्रमाणपत्र समेत लिनुपर्छ। यी सबै गरेपछि मात्र पुनर्निर्माणको प्रक्रिया पूरा हुन्छ नि।
ए, यो कुरो त मलाई थाहा नै थिएन नि। अब भोलि नै प्राविधिक बोलाएर घरको चेक जाँच गराउँछु र निर्माण सम्पन्नको प्रमाणपत्र लिएर ढुक्क भएर बस्छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, भूकम्पीय आवास पुनर्निर्माण आयोजना, सिंहदरबार, काठमाडौँ।
हे जाडो बेला हिमालमा हिउँले, चिसो पहाडमा तुसारोले, मधेसी लहरले। गाइने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने, सुन्नुस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर।
दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले सताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो।
कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं।
नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब नागरिकका सवाल र सरोकारवालाको जवाब सहितको प्रश्नोत्तर श्रृङ्खला प्रस्तुत गर्दै हुनुहुन्छ सुनिल राजभारत।
नमस्कार, म विष्णु भण्डारी, सङ्खुवासभा धर्मदेवी नगरपालिका वडा नम्बर 3 पञ्चकन्या आधारभूत विद्यालय ओखलेको प्र। आर्थिक वर्ष 2077-78 को बजेटमा 5 कक्षासम्मका सबै बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था गरिनेछ भनिएको थियो। त्यो खाजा खान हाम्रा नानी बाबुहरूले कहिलेदेखि पाउने हो र कति पाउने हो जानकारी पाए हुन्थ्यो।
जवाफ दिँदै हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका योजना तथा विकास शाखाका शाखा अधिकृत अर्जुन ढकाल।
हामीले जेठमा बजेट आउँदाखेरि नै त्यो बजेट चाहिँ स्थानीय तह मार्फत चाहिँ पठाइसकेका छ। प्रति विद्यार्थी 15 रुपियाँका दरले 180 दिनका लागि चाहिँ बजेट पठाएको छ होइन। त्यसमध्येको चाहिँ 33% बजेट चाहिँ हाम्रो यो अहिले कोभिड व्यवस्थापनका लागि, कोभिडमा चाहिँ शैक्षिक व्यवस्थापन गर्ने भन्ने वैकल्पिक सिकाइको लागि भन्ने चाहिँ बजेट चाहिँ त्यसको बजेटको चाहिँ ट्रान्सफर भएर चाहिँ चेन्ज भएको छ। अब बाँकी चाहिँ उहाँहरूले यो स्कुल खुलेपछि चाहिँ नियमित रूपमा चाहिँ पाउने भन्ने चाहिँ छ।
भनेपछि उहाँले स्थानीय सरकारसँगै कुरा गर्नुपर्ने हो।
हो, स्थानीय सरकारले पठाउँछ त्यो।
स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 जुकोटमा रहेको म कवेन्द्र साई बोल्दै श्री भैरवनाथ आधारभूत विद्यालयमा घेरबार नभएको कारणले गर्दाखेरि धेरैपल्ट हामीले निवेदन पनि पेश गर्यौं। धेरैपल्ट पहल चालेर पनि विद्यालयको घेरबार निर्माण नभएको अनि घेरबारमा गाई भैँसी आएर पढाइ भइरहेको टाइममा गाई भैँसी आएर डिस्टर्ब गरिरहेका छन्। यसको लागि म गाउँपालिका अध्यक्षज्यूबाट जानकारी चाहौँ।
तपाईँको गुनासो हामीले स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी साईलाई सुनाएका छौँ।
धन्यवाद। अब एकदम राम्रो प्रश्न गर्नुभयो। अब भैरवनाथ प्राविको घेरबारका सम्बन्धमा गाउँपालिकामा त्यो निवेदन अब वडा मार्फत भएर आउनुपर्ने हो। अहिलेसम्म हामी कहाँ आएको छैन। यदि अब त्यस्तो किसिमको निवेदन आयो भनेपछि यो आर्थिक वर्षमा त हामी सम्भावना छैन, पछिल्लो आर्थिक वर्षमा हामी घेरबार गर्नेछौँ।
नमस्कार, कौमास गाउँपालिका 3 सल्यानदेखि। यो लोकसेवा आयोगले मिति 2076 फागुनमा प्राविधिक सहायक राजपत्र अनङ्कित प्रथम श्रेणी शिक्षा समूहको दरखास्त लिएको थियो। सो परीक्षा हुन्छ कि हुँदैन?
जवाफ दिँदै हुनुहुन्छ लोकसेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदी।
प्राविधिक सहायकको परीक्षा रोकिँदैन। दरखास्त लिएको पदहरू रद्द, विज्ञापन रद्द गर्ने कुनै कुरा भएको छैन। यसको परीक्षा क्रमशः हुन्छ। कोभिडको कारणले परीक्षाहरू ढिला हुन गएका छन्। अब क्रमशः यसको परीक्षा सेड्युल निस्किन्छ। लोकसेवा आयोगको वेबसाइट psc.gov.np मा हेर्दै गर्नुहोला, परीक्षा मिति प्रकाशन हुन्छ।
म रोशन पटेल, गनौडा नगरपालिका वार्ड नम्बर 7 रौतहटबाट। मेरो प्रश्न लोकसेवा आयोगलाई छ। लोकसेवा आयोगले विक्रम सम्वत 2076 को मङ्सिरमा नेपाल विद्युत प्राधिकरणको लिखित परीक्षा सञ्चालन गरेका थिए। एक वर्ष नाघिसक्दा पनि यसको अन्तिम नतिजा प्रकाशन हुन सकेन। कहिलेसम्म प्रकाशित हुन्छ?
तपाईँको प्रश्न पनि हामीले लोकसेवा आयोगका सूचना अधिकारी सुवेदीलाई नै सुनाएका छौँ।
विद्युत प्राधिकरणका केही पदहरूमा अदालतमा, सर्वोच्च अदालतमा रिट परेको र सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेको, यथास्थितिमा राख्नु भनेर जारी गरेको हुनाले त्यसको टुङ्गो नलागेसम्म यो विद्युत प्राधिकरणका केही पदहरूको नतिजा रोकिएको छ। सायद केही पद यसैभित्र पर्यो होला। अदालतको टुङ्गो लागेपछि आयोगले नतिजा ठिक्क पारेको छ, नतिजा प्रकाशन गरिहाल्छ।
नमस्कार, म मनु गोले, 5 खपन 3 सङ्खुवासभाबाट। गत मङ्सिर 10 गते माध्यमिक तहका विद्यालयहरूका लागि कम्प्युटर शिक्षकको लागि लिइएको परीक्षाको नतिजा के र कति कारणले रोकिएको हो, के हुन्छ भन्ने प्रश्नको जवाफ सम्बन्धित निकायबाट पाउन चाहन्छु।
हामीले यस विषयमा पाँच खपन नगरपालिकाका शिक्षा शाखाका प्रमुख बालकुमार श्रेष्ठलाई सोधेका छौँ।
प्राविधिक गडबडी भयो परीक्षा गरिरहँदा, अनि अब यस्तो मिटिङ बसेर यहाँ अब कोही बेला मेसब कता कमेर कता अधिकृतहरू पनि नभइराखेको होइन। अनि त्यो भएकोले अब सबैले अब अधिकृत सर पनि नयाँ आउँदै हुनुहुन्छ, अनि बोर्ड बसेर अनि कसरी गर्ने हो एक्जाम भनेर गर्ने भनेर भनिराखेको छ। चाँडै निकास हुन्छ यसको।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
प्रश्नोत्तर श्रृङ्खलासँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेकपामा विभाजनसँगै प्रदेशहरूमा खटपट, प्रदेश 1मा पनि अविश्वासको प्रस्ताव दर्ता, बहुमत पुर्याउन काङ्ग्रेसलाई फकाउँदै दुवै पक्ष, काङ्ग्रेस भने पर्ख र हेरको रणनीतिमा।
नेपाल आएको चिनिया उच्चस्तरीय टोली राजनीतिक भेटघाटमा राजनीतिक सङ्कटको असर खोप आपूर्तिमा, 3 चरणमा खोप ल्याउने तयारी, निजी अस्पताल कोभिडको सूचीबाट हटाइए।
रासायनिक मलको समस्या समाधान नयाँ ढंगले गर्ने नयाँ मन्त्रीको दावी, धान उत्पादन बढ्यो, पुँजीगत खर्च जम्मा 11%, लक्ष्य भेट्न मुस्किल।
युरोपेली मुलुकमा खोप अभियान सुरु, लेबनानमा पनि देखियो कोरोनाको नयाँ प्रकार, अफगान शान्ति वार्ता जनवरी 6 मा हुने।
र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा एपीएफ र लुम्बिनी सेमिफाइनलमा प्रवेश।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी कुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपाको विवाद र अहिले सुनिएका पढ्न पाइएका खबरको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। दुईजना यहाँ एक अर्काबीच खबर पढ्दैछन्, नेकपाको नेता जस्तै देखिन्छन्, पछाडिपट्टि झन्डा राखिएको छ, एकले अर्कालाई सोधिरहेका छन् के छ खबर भनेर। एकजनाले सोधेका छन् हाल खबर, तर उनले चाहिँ अर्कै खबर बताएका छन्। तल चाहिँ यस्तो लेखेको छ, के हुनु खबर, पेलापेल, आरोप प्रत्यारोप, गाली गलोच, तर्क कुतर्क, पोल खोला खोल, यस्तै छ।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जनजीवन प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल